विशेष गरी है हाम्रो नाम्ची सिङ्गिथाङको उम्मेदवार हाम्रो म्याडम, हाम्रो एमएलए है, उहाँले इस्तीफा दिनुभएको कारणले गर्दाखेरि हामी नाम्ची सिङ्गिथाङ सम्पूर्णवासी एकदमै दुःखी छौँ। र विशेष गरी यहाँ आउनुको मेन उद्देश्य के हो भन्दाखेरि है, उहाँ म्याडम जितेर आउँदाखेरि, म्याडम एउटा क्यान्डिडेटको रूपमा आउनु हुँदाखेरि हामी सम्पूर्णवासी खुसी थियौँ र उहाँले रिजाइन दिँदा एकदमै दुःखी पनि छौँ। र विशेष गरी यहाँ आउनुको मेन उद्देश्य के हो भन्दाखेरि है, यहाँनिर हामी आइकन हाम्रो नाम्ची सिङ्गिथाङको पब्लिकको दुःख अनि जनताको दुःख बुझ्ने हामीलाई म्याडम जस्तो नै है हाम्रो क्यान्डिडेट हाम्रो नजरमा आएको हाम्रो गणेश राईज्यू, उहाँको सपोर्टमा हामी यहाँ आएको छौँ। र सरलाई पनि यही बिन्ती गर्न चाहन्छु अनि म्याडमलाई पनि यही बिन्ती गर्न चाहन्छु, हाम्रो सम्पूर्ण वासीको दुःख बुझिदिनु हुने हाम्रो श्री गणेश राईज्यू नै हाम्रो आउँदो बाई इलेक्सनमा दिनुभयो भने हामी सम्पूर्ण जनता जसरी हामीले म्याडमलाई भरपुर मात्रामा जिताउनुमा हामीले दुःख गरेका थियौँ, त्योभन्दा भरी मात्रामा हामीले उहाँलाई जिताएर तपाईँहरूको अगाडि फेरि पनि एउटा उम्मेदवारको रूपमा दिनको निम्ति हामी तयार छौँ। त्यसको निम्ति हामी यहाँनिर भेला भएको छौँ। एउटा यो कुरा भन्नुपर्दाखेरि हामी सरलाई एकदमै हामी भरोसा गर्छौँ र हाम्रो उहाँ एकदमै एउटा हाम्रो पार्टीमा एउटा फ्यामिलीमा भए चाहिँ उहाँ एउटा बाउको रूपमा हामी हेर्दछौँ र हामी सरलाई हाम्रो आइडल पनि उहाँ नै हुनुहुन्छ र उहाँ हामी पार्टीको विरोधमा हामी आएको पनि होइनौँ र यो हामी यहाँनिर सपोर्टको रूपमा आएको हौँ र हामी सम्पूर्ण कार्यकर्ता हामी सरलाई विश्वास पनि गर्छौँ, हामी भरोसा पनि गरेका छौँ र सरले हाम्रो मागहरू सुनिदिनुहुन्छ भन्ने कुरा पूर्ण आशा पनि राख्दछौँ। आउँदो है त्यही विषयमा हामी आएका छौँ र उहाँले अगाडिबाट नै सोचिसक्नु भएको छ भन्ने कुरा पनि हामीलाई थाहा भएन, तर सरले पनि यो हेर्नुहुन्छ होला जनता चाहिँ कसको हितमा छ र कहाँनिर अब एउटा लिडर भएपछि एउटा जनता हेर्ने उहाँ पनि एउटा भए जनता नै हेर्नुहुन्छ होला है। हाम्रो एउटा जनताको नै एकदमै उहाँले लिडर हुनुहुन्छ र उहाँले जनता नै हेर्नुहुन्छ, जनता कसको पक्षमा छ भन्ने कुरा उहाँले हेर्नुहुन्छ र सम्पूर्ण नाम्ची सिङ्गिथाङको है 80-70% हाम्रो गणेश राईको ज्यूको तर्फपट्टि छ है जनता र त्यही भएर हामी यहाँनिर उपस्थित भएका छौँ।
नाम्ची सिङ्गिथाङमा भन्नै पर्दाखेरि है पार्टीको धेरै ठुलो गण्यमान्यहरू हुनुहुन्छ, तर गणेश राई चाहिँ तिते फापर जस्तै हुनुहुन्छ, किनभने उहाँले 19मा जति दुःख गर्नुभएको छ त्योभन्दा बेसी त अब अरूले त्यस्तो गरेको छैन जस्तो लाग्छ है। उहाँ एज अ पब्लिक म्यान्डेट भएर पनि धेरै काम पनि अहिलेसम्म गरिरहनु भएको छ। पछि गएर पनि एज अ पब्लिकको सरले यदि उहाँलाई अब सिट दिइहाल्नु, क्यान्डिडेट बनाइदिइहाल्नु भयो भने पनि अब सरले गणेश राईज्यूले उहाँले धेरै काम गर्नुहुन्छ होला भनेर हामीलाई पनि पूर्ण विश्वास पनि छ र हामी उहाँलाई सहयोग पनि गर्न चाहन्छौँ धेरै मात्रामा नै। हामी यति मेसेज दिन चाहन्छौँ कि हामी सर र म्याडमलाई यति बिन्ती छ, यदि दिइहाल्नु भयो भने, क्यान्डिडेट दिइहाल्नु भयो भने गणेश राईलाई दिन सक्नुहुन्छ। यदि अरूलाई दिनुभयो भने पनि हामी त्यसमा खुसी नै छौँ, किनभने हामी पार्टीको विरुद्ध जानु छैन है, कसैको मन दुखाउनु छैन र हामीहरू उहाँहरूलाई पनि जसरी अहिले हामीहरू एज अ गणेश राई सरले हामीलाई यतिसम्म गरिसक्नु भएको छ भने हामीहरू अरूलाई पनि हामी त्यसरी नै उहाँहरूलाई यदि सर र म्याडमले अरूलाई नै दिनुभयो भने हामी उहाँहरूलाई धेरै धेरैभन्दा धेरै दुःख गरेर नै हामी उहाँलाई सहयोग गर्नेछौँ। र जति पनि हामी यहाँनिर आएको छौँ यो मेसेज पनि दिन चाहन्छु, हामी जति पनि आएको छौँ ग्राउन्ड लेभलबाट आएको छ है, र ग्राउन्ड लेभलको मेसेज पनि लिएर आएको र जति पनि यहाँनिर भेला हुनुभएको छ सबैले आफ्नो आफ्नो गाडी भाडा पिटेर आएको छ, कसैले कसैलाई पनि गाडी भाडा ला तँलाई दिएको हो भनेर चाहिँ कोही पनि आउनु भएको छैन यहाँनिर।